देशभर थपिए २,२३७ जना कोरोना संक्रमित, थप 18 जनाको मृत्यु। विद्युत प्राधिकरणको नाफा आधा घट्यो, चुहावट बढ्यो। खोप र आर्थिक पुनरुत्थान सँगसँगै लैजान्छु भन्दै अर्थमन्त्री जनार्दन शर्माको भनाई। लुम्बिनीमा एमालेमाथि लाग्यो सांसद अपहरणको आरोप। एमालेमा सांसदहरूले भने कार्यदलका नेताहरूलाई साथ दिन तयार छौँ। माधव नेपालले सांसदलाई भने प्रतिगमनको मतियार बाहिर जानुस्। नेपाल एयरलाइन्सलाई निजीकरण नगर्न अल्पकालीन आदेश। आजदेखि एसइईको मूल्याङ्कन रुजु गरिँदै। निर्मला पन्तको हत्याका दोषी चाँडो पत्ता लगाउन माग गर्दै प्रधानमन्त्री र गृहमन्त्रीलाई ज्ञापन पत्र। सिंहदरबारमा स्वास्थ्य राज्यमन्त्रीको शपथ लिइयो। शेयर बजारमा नयाँ रेकर्ड, परिसूचक हालसम्मकै उच्च बिन्दुमा। देशको धेरै जनसङ्ख्या मेरो साथमा छ भन्दै प्रधानमन्त्री केपी ओलीको भनाई। लुम्बिनी प्रादेशिक अस्पतालमा 18 घण्टाभित्र 5 जना कोरोना संक्रमितको मृत्यु। काठमाडौँ उपत्यकामा 10 दिन निषेधाज्ञा थप। पंकजको स्पष्टीकरण, म दोषीदेखि राजीनामा दिन तयार छु। कतार जाने यात्रुका लागि क्वारेन्टिन र खोपबारे नयाँ नियम। गण्डकीमा मन्त्री परिषद विस्तार गर्दा अक्षम्य भुल भयो भन्दै शेखर कोइरालाको भनाई। टिकटकमा राष्ट्रपति र प्रधानमन्त्रीको आपत्तिजनक भिडियो बनाएको आरोपमा एकजना पक्राउ। विवेकशील साझाले माग्यो पूर्व प्रधानमन्त्री झलनाथ खनाललाई दिएको उपचार खर्चको विवरण। महन्त ठाकुरको रिटमा सर्वोच्च अदालतले दिएन अन्तरिम आदेश। सरकारसँग जनताको हितमा काम गर्ने एजेन्डा छैन भन्दै प्रदीप गेवालीको भनाई। धनुषामा असार 20 गतेसम्म निषेधाज्ञा थप गरियो। निर्मला पन्तको हत्यामा दोषी पत्ता लगाउन प्रधानमन्त्री केपी ओलीको निर्देशन। धमाधम सिल हुँदै झापाका स्थानीय तह कोरोनाबाट एक सातामा 30 जनाको मृत्यु। एसइईको नतिजा साउनभित्रै सार्वजनिक हुने, यसबारे पुरै जानकारी पनि आजकै भिडियोमा। दर्शकबन्धु नमस्कार, तपाईहरुलाई फेरि पनि स्वागत छ हाम्रो च्यानल स्मार्ट खबरमा। दैनिकी जस्तै तपाईहरुमाझ आजका पनि मुख्य समाचारहरू लिएर उपस्थित भइसकेका छौँ। हाम्रो मेहनतको लागि तपाईहरुले यो भिडियोलाई एउटा सानो लाइक गरी सक्दो सेयर गर्न भने नबिर्सिनुहोला। त्यसैगरी यदि तपाईहरुले अहिलेसम्म हाम्रो च्यानल स्मार्ट खबरलाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला, साथै सँगै रहेको बेलघन्टीमा क्लिक गरी अलमा क्लिक गर्न पनि नबिर्सिनुहोला। आउनुहोस् आजका मुख्य समाचारतर्फ लागौँ। दर्शकवृन्द, पहिलो खबर कोरोना भाइरसका संक्रमितहरूको संख्याबाट सुरु गर्न चाहे। पछिल्लो 24 घण्टामा देशभर २,२३७ जनामा कोरोना भाइरस कोभिड-19 को संक्रमण पुष्टि भएको छ। 13,834 नमुना परीक्षण मध्ये पीसीआरबाट 1,539 जना र एन्टिजेन परीक्षणबाट 698 जना गरी 2,237 जनामा कोरोना संक्रमण देखिएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। पछिल्लो 24 घण्टामा कोरोना संक्रमणबाट 18 जनाको मृत्यु भएको छ भने 2,050 जना निको भएका छन्। नेपालमा कोरोना संक्रमितको कुल संख्या 7,34,779 पुगेको छ। तीमध्ये 9,713 जनाको मृत्यु भएको छ भने 24,584 जना होम आइसोलेसनमा रहेका छन्। यस्तै संस्थागत आइसोलेसनमा रहेका 2,680 जना मध्ये 666 जनाको आइसियु र 168 जनाको भेन्टिलेटरमा उपचार भइरहेको छ। मन्त्रालयका अनुसार प्रदेश 1मा 394, प्रदेश 2मा 66 तथा बागमती प्रदेशमा 695 जना संक्रमित थपिएका छन्। यस्तै गण्डकीमा 232, लुम्बिनीमा 107, कर्णालीमा 26 र सुदूरपश्चिम प्रदेशमा 19 जनामा कोरोना संक्रमण देखिएको बताइएको छ। त्यसैगरी दर्शकबन्धु, लुम्बिनी प्रादेशिक अस्पतालमा उपचारत 5 जना कोरोना संक्रमितको मृत्यु भएको छ। रूपन्देही र गुल्मीका 2-2 जना र प्युठानका 1 जना गरी 5 जना संक्रमितको 18 घण्टाको अवधिमा मृत्यु भएको हो। लुम्बिनी प्रादेशिक अस्पतालका सूचना अधिकारी डाक्टर विष्णु गौतमका अनुसार मृत्यु हुनमा रूपन्देहीको तिलोत्तमा नगरपालिका 5 के 32 वर्षीय महिला, बुटवल उपमहानगरपालिका 7 का 44 वर्षीय पुरुष, गुल्मीको चन्द्रकोट 5 का 56 वर्षीय पुरुष, गुल्मी इस्मा 5 का 71 वर्षीय पुरुष र प्युठानको सरुमानी 2 की 63 वर्षीय महिलाको उपचारको क्रममा मृत्यु भएको बताइएको छ। यानि कि लुम्बिनी प्रादेशिक अस्पतालमा 18 घण्टाभित्र 5 जना कोरोना संक्रमितको मृत्यु भएको छ। त्यसैगरी दर्शकवृन्द, कतार प्रवेश गर्ने व्यक्तिले कोरोना खोप मात्रा पूरा गरेको 14 दिनपछि प्रवेश गरेमा क्वारेन्टाइन बस्नु नपर्ने भएको छ। कतार सरकारले सो मुलुक प्रवेशबारे जारी गरेको नयाँ नियममा यस्तो प्रावधान राखेको कतार स्थित नेपाली दूतावासले जनाएको छ। तर यात्रुको साथमा कोरोना नेगेटिभ आएको 72 घण्टाभित्रको रिपोर्ट हुनुपर्नेछ। दूतावासका अनुसार Qatar Pfizer, BioNTech, Moderna, AstraZeneca, Covishield, Oxford र जोन्सन एन्ड जोन्सनको कोरोना खोपलाई मात्र कतारमा मान्यता दिएको छ। यो खोप लगाएका व्यक्तिको साथमा कोरोना खोप लगाएको प्रमाणपत्र साथमा हुनुपर्नेछ। प्रमाणपत्रमा कोरोना खोप दिएको मिति, खोपको नाम, प्रकार उपलब्ध भएमा खोपको लट नम्बर, खोप लगाउने निकायको छाप हुनुपर्ने दूतावासले जनाएको छ। यानि कि कतार जाने यात्रुका लागि क्वारेन्टाइन र खोपबारे यस्ता नयाँ नियम बनाइएको छ र तपाईहरु कतार जाँदै हुनुहुन्छ भने यी नियम तपाईहरुले पनि पालना गर्नुपर्नेछ। आउनु अर्को समाचारतर्फ लागौं। दर्शकबन्धु, गत आर्थिक वर्ष 2077-78 मा नेपाल विद्युत प्राधिकरणको नाफा दोब्बरले घटेको छ। गत वर्ष 11 अर्ब 6 करोड नाफा कमाएको प्राधिकरणले गत आर्थिक वर्ष 2077-78 मा नाफा 5 अर्बमा झर्ने अनुमान गरेको छ। प्राधिकरणका कार्यकारी निर्देशक हितेन्द्रदेव शाक्यले चुहावट बढ्दा नाफामा असर परेको बताएका छन् भने नवनियुक्त ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री पम्फा भुसाललाई प्राधिकरणमा स्वागत गर्दै शाक्यले सुक्खा मौसममा प्राधिकरणका आयोजनाहरूबाट उत्पादन घटेको कारण पनि नाफा खुम्चिएको बताएका छन्। आन्तरिक उत्पादन घटेका कारण भारतमा हुने विद्युत आयात बढेको र महामारीका कारण मिटर रिडिङ पनि प्रभावित भएकाले नाफा खुम्चिएको शाक्यको स्पष्टीकरण रहेको छ। प्राधिकरणले गत आर्थिक वर्षसम्म 4 अर्ब 47 करोड रुपियाँ सञ्चित नाफा कमाएको थियो। सरकारले आर्थिक वर्ष 2067-68 सम्मको सञ्चित घाटा करिब 27 अर्ब रुपियाँ अपलेखन गरिदिएपछि घाटामा गइरहेको थियो। आर्थिक वर्ष 2072-73 मा 34 अर्ब 61 करोड रहेको सञ्चित घाटालाई त्यसपछिका आर्थिक वर्षहरूमा निरन्तर घटाउँदै प्राधिकरण सञ्चित मुनाफामा आइसकेको छ। आर्थिक वर्ष 2073 मा 8 अर्ब 89 करोड रुपियाँ घाटामा रहेको प्राधिकरणमा कार्यकारी निर्देशकका कुलमान घिसिङ आएपछि आर्थिक वर्षहरूमा निरन्तर नाफा बढ्दो रहेको थियो। कार्यकारी निर्देशक शाक्यका अनुसार गत आर्थिक वर्ष 2077-78 मा विद्युत चुहावट फेरि बढ्न सुरु गरेको छ।
विशेष गरी विद्युत प्राधिकरणको नाफा आधा घटेको छ भने चुहावट बढेको छ। आउनु अर्को समाचारतर्फ लागौं। दर्शकबन्धु, राष्ट्रिय परीक्षा बोर्डले सोमबारदेखि एसईको मूल्याङ्कन रुजु गर्ने भएको बताएको छ। आइतबारसम्ममा पर्सा र रौतहट बाहेकका सबै जिल्लाको मूल्याङ्कन नतिजा परीक्षण नियन्त्रण कार्यालयमा प्राप्त भएको बोर्डले जनाएको छ। बाँकी दुई जिल्लाको मूल्याङ्कन पनि अबेरसम्ममा आइसक्ने भएकाले सोमबारदेखि प्राप्त मूल्याङ्कन रुजु एवं तालिकीकरणको काम सुरु हुने एसईई परीक्षा नियन्त्रक रुद्रप्रसाद अधिकारीले जानकारी दिनुभएको छ। आज अबेरसम्म सबै मूल्याङ्कन आइसक्ने भएकाले भोलिदेखि हामी रुजु तथा टेबुलेसन काम सुरु गर्छौं भन्दै उनले भनेका छन् भने परीक्षा बोर्डले विद्यार्थीको मूल्याङ्कन नतिजाको हाई कपी र सफ्ट कपी असारभित्र परीक्षा नियन्त्रण कार्यालयमा पठाइसक्न शिक्षा विकास समन्वय इकाइलाई निर्देशन दिएको भए पनि प्राकृतिक विपत्ति लगायतका कारणले तोकेको समयमा आइपुगेको थिएन। भौतिक रूपमा एसईको परीक्षा हुन नसक्ने भएपछि बोर्डले कक्षा 10 को विद्यार्थीको मूल्याङ्कन कार्यविधि 2078 ल्याउँदै आन्तरिक मूल्याङ्कन गर्ने निर्णय समेत गरेको थियो। त्यसैगरी राष्ट्रिय परीक्षा बोर्डले माध्यमिक शिक्षा परीक्षा एसईको आन्तरिक मूल्याङ्कनको नतिजा साउन मसान्तभित्र प्रकाशित गर्ने तयारी थालेको छ। साउन मसान्तभित्रमा 2077 को एसईको नतिजा प्रकाशित गर्ने गरी अहिले तीव्र रूपमा तयारी थालेको परीक्षा बोर्ड परीक्षा नियन्त्रण कार्यालय कक्षा 10 का परीक्षा नियन्त्रक रुद्र अधिकारीले जानकारी दिनुभएको छ। परीक्षा नियन्त्रक अधिकारीका अनुसार अहिले आन्तरिक मूल्याङ्कनको नम्बर इन्ट्री गर्ने काम भइरहेको छ। उनले भनेका छन्, आजबाट मूल्याङ्कनको नम्बर रुजु गर्दै ढिलोमा साउन मसान्तभित्रमा नतिजा प्रकाशित हुन्छ भन्दै उहाँले बताउनु भएको छ। विशेष गरी एसईको नतिजा साउन मसान्तभित्रै सार्वजनिक हुने बताइएको छ। आउनु अर्को समाचारतर्फ लागौं। दर्शकबन्धु, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले देशको धेरै जनसङ्ख्या आफ्नो साथमा रहेको बताएका छन्। आइतबार अखिल नेपाल महिला संघको केन्द्रीय कमिटी बैठकलाई भर्चुअल सम्बोधन गर्दै उनले भनेका छन्, केपी ओलीका सुन्ड मुसुन्डहरूले घर अगाडि आएर पख्लास देख्लास भने अरे यस्ता वाहियात कुरा नगरे पनि हुन्छ। केपी ओलीको साथमा रहेको कुनै दुई चार जनाको झुन्ड होइन। देशको सबभन्दा बढी जनसङ्ख्या नेकपा एमालेको साथमा छ, केपी ओलीको साथमा छ। उनले अघि भनेका छन्, नेकपा एमाले कुनै गुण्डा दल होइन, एउटा परिपक्व राजनीतिक पार्टी हो जसको काँधमा देशको मुहार फेर्ने अभिभार छ। एमाले वरिष्ठ नेता नेपालले हालै मात्र सुन्ड मुसुन्डहरूले आफूलाई तर्साउन खोजेको बताएका थिए। नेता नेपालतर्फ संकेत गर्दै अध्यक्ष ओलीले प्रतिक्रियावादीहरूको पुच्छर भएको र आन्दोलनलाई कमजोर बनाउन लागेको आरोप समेत लगाएका छन्। अपराध कर्मको नेतृत्व गरिरहेकाहरूको सन्दर्भमा आफूहरूले धेरै भनिरहेको भन्दै केपी ओलीले थप केही नभन्ने पनि बताएका छन्। अरूको हकमा पार्टी एकतामा आउन आग्रह गर्दै उनले भनेका छन्, अब म आशा गरिरहेको छैन भन्दै उहाँले बताउनु भएको छ। विशेष गरी देशको धेरै जनसङ्ख्या मेरो साथमा छ भन्दै प्रधानमन्त्री केपी ओलीले भनेका छन्। आउनु सब अर्को समाचारतर्फ लागौं। दर्शकबन्धु, तपाईँहरूमा आज लकडाउन सम्बन्धी पनि केही जानकारी दिन चाहे। काठमाडौँ उपत्यकामा निषेधाज्ञा 10 दिन थप गरिएको छ। यसअघि जारी गरिएको निषेधाज्ञा आदेशको अवधि आइतबार सकेपछि काठमाडौँ, ललितपुर र भक्तपुरका प्रमुख जिल्लाधिकारीको बैठकले थप 10 दिन निषेधाज्ञा थप गरेको हो। निषेधाज्ञाका नियममा भने कुनै पनि परिवर्तन नभएको काठमाडौँका प्रमुख जिल्लाधिकारी कालीप्रसाद पराजुलीले जानकारी दिनुभएको छ। यानि कि काठमाडौँ उपत्यकाभित्रका तीनवटा जिल्लामा निषेधाज्ञा 10 दिन थप गरिएको छ। त्यसैगरी दर्शकबन्धु, धनुषामा आगामी साउन 20 गतेसम्मका लागि निषेधाज्ञा थप गरिएको छ। जिल्ला सङ्कट व्यवस्थापन समितिको सिफारिस बमोजिम साउन 20 गते राति 12 बजेसम्मका लागि निषेधाज्ञालाई निरन्तरता दिएको प्रमुख जिल्लाधिकारी सिडिओ बन्धु प्रसाद बास्तोलाले जानकारी दिनुभएको छ। यसअघि आइतबारसम्मका लागि निषेधाज्ञा जारी गरिएको थियो। जिल्लामा यसअघि नै स्वास्थ्य मापदण्डको पालना गरी पसलहरू खोल्न र जिल्लाभित्र सवारी साधन सञ्चालन गर्न अनुमति दिइसकेको छ। त्यसैगरी झापाका स्थानीय तह सिल हुन थालेका छन् भने कोरोनाबाट एक सातामा झापामा 30 जनाको मृत्यु समेत भएको छ। झापाको बिर्तामोड नगरपालिका, कन्काई नगरपालिका, दमक नगरपालिका, शिवस्थासी र बुद्धिशान्ति गाउँपालिकामा पूर्ण रूपमा सिल गर्ने निर्णय गरिएको छ। अर्जुनधारा नगरपालिकामा भने आंशिक सिल गरिएको बताइएको छ। डीसीसीएमसीले लगाएको खुकुलो निषेधाज्ञा निर्णयप्रति चित्त नबुझेपछि बुद्धशान्ति गाउँपालिकाले जिल्लामा सिल गराउने कार्यको सुरुवात गरेको हो भने गाउँपालिकाले साउन 5 गतेदेखि एक हप्ताका लागि पालिका समेत सिल गरिसकेको छ। यानि कि झापाका स्थानीय तह पनि सिल हुन थालेका छन्। त्यसैगरी नेपाल सरकारले देशभर लकडाउन अवधि थप्ने पनि निर्णय समेत गर्ने संकेत गरेको छ। लकडाउन सम्बन्धी सम्पूर्ण निर्णय गर्ने जिम्मा भने स्थानीय तहलाई दिएको छ। आउनु अर्को समाचारतर्फ लागौं। दर्शकबन्धु, 3 वर्ष अघि बलात्कारपछि हत्या गरिएकी कञ्चनपुरकी 13 वर्षीय निर्मला पन्तलाई न्याय माग्दै प्रधानमन्त्री र गृहमन्त्रीलाई ज्ञापन पत्र बुझाएको छ। निर्मलाका बुवा गेराज पन्त र कान्छी आमा लक्ष्मी पन्तले आइतबार कञ्चनपुरका प्रमुख जिल्लाधिकारी रामप्रसाद पाण्डे मार्फत प्रधानमन्त्री शेरबहादुर देउवा र गृहमन्त्री बालकृष्ण खाँडलाई ज्ञापन पत्र बुझाएका छन्। उनीहरूले 3 वर्षपछि छोरीको बलात्कारपछि हत्या गर्ने व्यक्तिको पहिचान हुन नसकेकाले चाँडै दोषी पत्ता लगाएर कानुनको कटघरामा उभ्याउन समेत माग गरेका छन्। ज्ञापन पत्र बुझाउँदै निर्मलाका बुवा गेराजले न्याय पाउने आशा मारिसकेको भए पनि हालै नयाँ सरकार आएकाले झिनो आशा अझै बाँकी रहेको समेत उल्लेख गरेका छन्। ज्ञापन पत्र बुझाउनु अघि आइतबार निर्मलाको तेस्रो पुण्यतिथिमा महेन्द्रनगर बजारमा मौन र्याली निकालेर श्रद्धाञ्जली दिएको थियो। ज्ञापन पत्र बुझाउने र श्रद्धाञ्जली र्यालीमा निर्मलाकी आमा दुर्गादेवी भने देखिएकी थिएनन्। त्यसैगरी दर्शकबन्धु, प्रधानमन्त्री शेरबहादुर देउवाले कञ्चनपुरकी निर्मला पन्तको बलात्कारपछि हत्यामा संलग्न दोषी पत्ता लगाएर कारवाही गर्न निर्देशन दिएका छन्। कञ्चनपुरकी 13 वर्षीय निर्मलाको बलात्कारपछि हत्या भएको 3 वर्ष पुगेको दिन आइतबार गृहमन्त्री बालकृष्ण खाँड र प्रहरी महानिरीक्षक शैलेश थापा छेत्री लगायतलाई बोलाएर उनले यस घटनामा भएको अनुसन्धानबारे जानकारी समेत लिएका छन्। चाँडोभन्दा चाँडो दोषी पत्ता लगाएर कारवाही गर्न निर्देशन पनि दिएको छु, देउवाले आफ्नो सामाजिक सञ्जाल फेसबुकमा उल्लेख गरेका छन्। कञ्चनपुरको निर्मला पन्तको 2075 साउन 10 गते बलात्कारपछि हत्या भएको अवस्थामा शव भेटिएको थियो, तर हत्यामा संलग्नलाई प्रहरीले अहिलेसम्म कारवाहीको दायरामा ल्याउन भने सकेको छैन। विशेष गरी निर्मला पन्तको हत्यामा दोषी पत्ता लगाउन प्रधानमन्त्री शेरबहादुर देउवाले निर्देशन दिएका छन्। आउनु अर्को समाचारतर्फ लागौं। त्यसैगरी दर्शकबन्धु, राष्ट्रपति विद्यादेवी भण्डारी र प्रधानमन्त्री शेरबहादुर देउवाको आपत्तिजनक भिडियो टिकटकमा अपलोड गरेको अभियोगमा एकजना पक्राउ परेका छन्। जिल्ला प्रहरी कार्यालय झापाले मेचीनगर 6 बर्मेलीबाट 35 वर्षीय सम्प्रसाद घिमिरेलाई पक्राउ गरेको साइबर ब्युरोका एसपी नवेन्द्र अर्यालले जानकारी दिनुभएको छ। सम्माननीय प्रधानमन्त्रीज्यूको आपत्तिजनक भिडियो बनाउने खोजिरहेका थियौँ, झापामा लोकेसन देखेपछि पक्राउ गरेर पठाउन भनेका हौँ। उनले भने त्यही आधारमा काठमाडौँ ल्याएर अनुसन्धानका लागि 7 दिन म्याद थप गरेका छौँ। घिमिरे विरुद्ध विद्युतीय अपराध सम्बन्धी कसुरमा छानबिन हुने प्रहरीको भनाइरहेको छ। विशेष गरी टिकटकमा राष्ट्रपति र प्रधानमन्त्रीको आपत्तिजनक भिडियो बनाएको आरोपमा एकजना पक्राउ परेका छन्। आउनु सब अर्को समाचारतर्फ लागौँ। दर्शकवृन्द, अखिल नेपाल फुटबल संघ एन्फाका वरिष्ठ उपाध्यक्ष पंकज विक्रम नेम्बाङले आफ्ना कारण राजीनामा दिने निर्णयमा पुगेको मुख्य प्रशिक्षक अब्दुल्लाह अल्मुताइरीको घोषणाप्रति आश्चर्य व्यक्त गरेका छन्। मुख्य प्रशिक्षक अल्मुताइरीले आइतबार फेसबुक मार्फत नेम्बाङका कारण प्रशिक्षकबाट राजीनामा दिने निर्णयमा पुगेको घोषणा गरेका थिए भने तर नेम्बाङले भने यसप्रति आश्चर्य समेत व्यक्त गरेका छन्। पछिल्लो समय प्रशिक्षकसँग आफ्नो संवाद नै नभएको उनले बताएका छन्। यद्यपि 8-10 दिन अघि भने खेलाडी मात्र होइन, खेलसँग सम्बन्धित पदाधिकारीहरूको मानसिकता परिवर्तन हुनुपर्छ भन्ने प्रशिक्षकको अभिव्यक्तिलाई लिएर आफूले स्पष्टीकरण सोधपुछ भनेर महासचिवलाई भनेको उनले स्वीकार गरेका छन्। एक दिनपछि सोद्धा महासचिवले अबदेखि त्यस्तो हुँदैन भनेर भन्नुभयो। मैले त्यही विश्वास गरेँ। उनले भने यो बाहेक केही भएको छैन भन्दै उहाँले बताउनु भएको छ। प्रशिक्षकको राजीनामा प्रकरणबारे एन्फाले समिति बनाएर छानबिन गर्नुपर्ने उनले बताएका छन्। म दोषी देखिए भने फुटबल सङ्घबाट म राजीनामा दिन तयार छु। उनले भने अरू दोषी देखियो भने भागीदार हुनुपर्छ भन्दै उहाँले बताउनु भएको छ। विशेष गरी म दोषी देखिए भने राजीनामा दिन तयार छु भन्दै पंकजले स्पष्टीकरण दिएका छन्। आउनु सब अर्को समाचारतर्फ लागौँ। दर्शकबन्धु, सर्वोच्च अदालतले नेपाल वायुसेवा निगम नेपाली एयरलाइन्सलाई निजीकरण गर्ने सम्बन्धी काम अघि नबढाउन सरकारका नाममा आपतकालीन अन्तरिम आदेश दिएको छ। आइतबार न्यायाधीश कुमार रेग्मीको एकल इजलासले निगमलाई निजीकरण गर्ने सम्बन्धी सम्पूर्ण कार्यको जे जस्तो अवस्थामा छ सोही अवस्थामा राख्न निजीकरणका सम्बन्धमा कुनै पनि निर्णय नगर्नु नगराउनु भनी आपतकालीन अन्तरिम आदेश दिएको हो। निगमको निजीकरण गर्न लागेको भन्दै नेपालका लागि नेपाली पार्टीका तर्फबाट आतिश कार्कीले सर्वोच्चमा रिट दिएका थिए। उक्त रिटमा सुनवाई गर्दै न्यायाधीश रेग्मीको इजलासले निगमको निजीकरण प्रक्रिया रोक्ने विषयमा अन्तरिम आदेशका लागि साउन 25 गते दुवै पक्षलाई छलफलमा बोलाएको छ भन्दै बताएको छ। नेपाल वायुसेवा निगमले हालै निगमलाई पब्लिक कम्पनीमा रूपान्तरण गर्ने प्रक्रिया अघि बढाएको छ, तर यसको विरोध समेत हुँदै आएको छ। विशेष गरी नेपाली एयरलाइन्सलाई निजीकरण नगर्न अल्पकालीन आदेश दिएको छ। आउनु सब अर्को समाचारतर्फ लागौँ। दर्शकबन्धु, प्रतिनिधि सभाको अन्तर्राष्ट्रिय सम्बन्ध समितिमा नेकपा एमालेका वरिष्ठ नेता माधव नेपाल र सांसद नारदमुनि राणाबीच भनाभन भएको छ। प्रतिनिधि सभा पुनर्स्थापना भएपछि पहिलो पटक बसेको समितिको बैठकमा आर्थिक वर्ष 2077-78मा गरेको कामको समीक्षा हुँदै थियो भने तर बैठकमा सांसदहरूले संसद पुनर्स्थापना भएकोमा खुसी साटेका थिए। समिति सदस्य नेपालले पनि संसद जोगीको भन्दै बधाई समेत दिएका थिए। तर एमाले सांसद राणाले नेता नेपाललाई आफ्नै सरकार ढालेको भन्दै आक्षेप लगाएका थिए। बैठक चलिरहेका बेलामा कैलालीका सांसद तथा पूर्व मन्त्री नारदमुनि राणाले यो संसद जनादेशबाट नभई परमादेशबाट आएको टिप्पणी गरेका छन्। आफ्नै पार्टीका प्रधानमन्त्रीले विश्वासको मत लिँदा घरमा सुतेर बसेर आफ्नै सरकार ढाल्ने भन्दै माधव नेपालमाथि खनिएका थिए। उनले अहिले पार्टी विवादको मुख्य दोषी माधव नेपाल रहेको भन्दै यसको जिम्मा उनीहरूले लिनुपर्ने समेत बताएका थिए। आफूमाथि निरन्तर खनिएपछि नेता नेपालले प्रतिप्रश्न गरे। प्रतिगमनको मतियार बन्ने समिति सभापति पवित्र निरोला खरेलले समितिको विषयमा बोल्न रुलिङ गरिन्। पार्टीको कुरा पार्टीमा गर्नुहोस्, समितिमा समितिकै विषयमा बोल्नुहोस् भन्दै उनले भनेकी छिन्। तर सांसद राणाले प्रसङ्ग उठाएका कारण भनेको हुँ भनेको हुँ भन्ने अड्डी कसेपछि नेता नेपाल आक्रोशित भएका थिए। उनले राणातिर चारै औँला उठाउँदै भने प्रतिगमनको मतियार भए यहाँ बोल्न पाइँदैन, अहिले राजीनामा दिनुहोस्, गइहाल्नुहोस् भन्दै उनले बताएका छन्। विशेष गरी प्रतिगमनको मतियार बाहिर जानुहोस् भन्दै माधव नेपालले सांसदलाई भनेका छन्। आउनु सब अर्को समाचारतर्फ लागौँ। दर्शकबन्धु, अर्थमन्त्री जनार्दन शर्माले कोरोना महामारीबाट अर्थतन्त्रलाई बचाउन खोपसँगै आर्थिक पुनरुत्थानका कार्यक्रम समेत सँगसँगै लैजाने बताएका छन्। कोभिड महामारीबाट थलिएको अर्थतन्त्रलाई पुनर्जीवन दिन राष्ट्रिय सहमति हुनुपर्ने भन्ने उनको भनाइरहेको छ भने राष्ट्रिय सहमति बिना राष्ट्रिय सङ्कटबाट मुक्ति पाउन गाह्रो हुने भन्दै उनले सबै रचनात्मक सुझाव आत्मसात गरी अगाडि बढ्ने पनि बताएका छन्। राजधानीमा आइतबार पूर्व मन्त्रीहरूसँगको छलफलमा मन्त्री शर्माले तत्कालका लागि सरकारको प्राथमिकतामा रहेको कोरोना खोपमै लगानी केन्द्रित गरिने समेत जानकारी दिनुभएको छ भने पूर्ण खोप अभियानको सफलतामा नै अर्थतन्त्रको पुनर्जीवन आश्रित रहेको भन्दै उनले जनतालाई खोपयुक्त बनाउन सरकार अहोरात्र खटिरहेको समेत उल्लेख गरेका छन्। उनले भनेका छन्, कोरोना खोपसँगै आर्थिक पुनरुत्थानले पनि गति लिनेछ भन्दै बताइएको छ। परिस्थितिले सङ्कट रूप पार गर्न सकेमा अर्थतन्त्रको सङ्कट सजिलै समाधान गर्न सकिने भन्दै उनले त्यसका लागि सरकारले पहल गरिरहेको समेत बताएका छन्। विशेष गरी खोप र आर्थिक पुनरुत्थान सँगसँगै लैजान्छौँ भन्दै अर्थमन्त्री जनार्दन शर्माले भनेका छन्। आउनु सभाको समाचारतर्फ लागौँ। दर्शकबन्धु, लुम्बिनीमा एमालेमाथि संसद अपहरण गरेको आरोप लागेको छ। तपाईँहरूले साँचो सुन्नुभयो। लुम्बिनी प्रदेशसभा सदस्य पूर्वमन्त्री ढेङ्गा मगर सम्पर्कमा नभएको उनको पार्टी जनता समाजवादी पार्टीले बताएको छ। केही दिनदेखि जनता समाजवादी पार्टीका सांसद कपिलवस्तुको तौलीहवा स्थित एक होटलमा बस्दै आएका थिए, तर उनी आइतबार बिहान 11:30 बजेदेखि पार्टीको सम्पर्कमा नरहेको संसदीय दलका नेता सहसराम यादवले बताउनु भएको छ। गत असार 31 गते सांसद ढेङ्गाले एमाले नेताहरूलाई आफूलाई कति पैसा चाहिन्छ लिनुहोस्, मन्त्री बन्नुहोस् भनेर बारम्बार फोन मार्फत अफर गरेको तर अस्वीकार गरेको भनी काङ्ग्रेस संसदीय दलको कार्यालयमा सबै नेता सामु जानकारी गराएको समेत यादवले बताउनु भएको छ। पार्टीका नेताहरूको पटक पटक फोन सम्पर्क रिसिभ भएको छैन। यादवले भनेका छन्, उहाँहरूलाई नेपाल कम्युनिस्ट पार्टी एमाले सम्बन्ध व्यक्तिले अपहरण गरेको र मन्त्री बनाउन थालेको सूचना आएको छ। उहाँहरूको खोजीका लागि म प्रहरीमा उजुरी दिन कपिलवस्तुबाट बुटोल जाँदैछु भन्दै बताएको छ। विशेष गरी लुम्बिनीमा एमालेमाथि संसद अपहरण गरेको आरोप लागेको छ।
आउनु अर्को समाचारतर्फ लागौं। दर्शकबन्धु, नेकपा एमालेका सचिव प्रदीप गेवालीले सत्तारूढ गठबन्धनसँग देश र जनताको हितमा काम गर्ने एजेन्डा नै नभएको बताएका छन्। उनले गठबन्धन असैद्धान्तिक भएको दावी समेत गरेका छन् भने प्रेस चौतारी नेपाल गुल्मीले आइतबार सदरमुकाम तमघासमा गरेको पत्रकार भेटघाट कार्यक्रममा पूर्व मन्त्री समेत रहेका गेवालीले सर्वोच्च अदालतको फैसलालाई स्वीकार गरे पनि आफूहरूको असहमति रहेको बताएका छन्। जनादेशबाट गठन भएको केपी शर्मा ओली नेतृत्वको सरकारलाई सर्वोच्च अदालतको परमादेशबाट हटाई शेरबहादुर देउवा नेतृत्वको सरकार गठन गर्ने फैसला गैर राजनैतिक भएको उनको टिप्पणी रहेको छ भने अदालतको फैसलाले राज्यका आधारभूत संरचनाहरूलाई पार्टी खलबलाएको गेवालीले जिकिर समेत गरेका छन्। राजनीतिक सङ्कटलाई राजनीतिक दलबाट समाधान खोजिनुपर्ने उनको भनाइरहेको छ। अर्को प्रसङ्गमा नेता गेवालीले पार्टीलाई एक ढिक्का बनाउनका लागि माधव नेपाल पक्षले हालसम्म गरेका गल्तीहरूलाई माफ दिएको समेत बताएका छन् भने एमाले नेतृत्वको सरकारले ढालेर काङ्ग्रेसलाई सत्ता सुम्पिनका लागि माधव नेपाल समूह अलोकतान्त्रिक र विडम्बना भएको उनको तर्क समेत रहेको छ। विशेष गरी सरकारसँग जनताको हितमा काम गर्ने एजेन्डा नै छैन भन्दै प्रदीप गेवालीले भनेका छन्। आउनु अर्को समाचारतर्फ लागौं। दर्शकबन्धु, विवेकशील साझा पार्टीले पूर्व प्रधानमन्त्री झलनाथ खनाललाई सरकारले उपलब्ध गराएको उपचार खर्चको विवरण माग गरेको छ। आइतबार प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयमा पुगेर विवेकशील साझा पार्टीका सचिवालय सदस्य पुकार बम, संघीय समिति सदस्य हरिभट्ट र बागमती प्रदेश संचार विभाग प्रमुख रञ्जन कार्कीले पूर्व प्रधानमन्त्री खनालको उपचारका निम्ति सरकारले निकासा गरेको रकमको विवरण माग गरेका छन्। त्यस्तै कुन कानुन अनुसार उपचार खर्च दिएको भनेर पनि विवेकशील साझाले माग गरेको छ। विवेकशील साझा पार्टीले पूर्व प्रधानमन्त्री खनाललाई निकासा भएको भनिएको रकम जनस्वास्थ्य ऐन 2075 को दफा 30 अनुसार गैरकानुनी भएकाले त्यसलाई रोक्न पनि निवेदन दिएका छन्। जनस्वास्थ्य ऐन 2075 को दफा 30 मा प्रचलित कानुनमा जुनसुकै कुरा लेखिएको भए तापनि कुनै व्यक्तिलाई विदेशमा उपचार गर्नु परेमा सोको लागि लाग्ने खर्च नेपाल सरकारबाट उपलब्ध गराउने छैन भन्दै बताइएको छ। विशेष गरी पूर्व प्रधानमन्त्री झलनाथ खनाललाई दिएको उपचार खर्चको विवरण विवेकशील साझाले माग गरेको छ। आउनु अर्को समाचारतर्फ लागौं। दर्शकबन्धु, जनता समाजवादी पार्टीका अध्यक्ष महन्त ठाकुरले दिएको रिटमा सर्वोच्च अदालतले अन्तरिम आदेश दिन अस्वीकार गरेको छ। न्यायाधीश कुमार घिमीको इजलासले यस विषयमा कुनै पनि दुवै पक्षलाई साउन 15 गते छलफलका लागि बोलाएको थियो भने त्यस्तै निर्वाचन आयोगको निर्णयको सकल प्रति पनि माग गराएको थियो। निर्वाचन आयोगले जनता समाजवादी पार्टीको आधिकारिकता सम्बन्धी विवाद साउन 11 गते सबै कार्यकारिणी समिति सदस्यहरूलाई उपस्थित हुन आदेश समेत दिएको थियो। तर जसपाका दुई अध्यक्ष मध्ये एक महन्त ठाकुरले निर्वाचन आयोगले हेडकाउन्टका आधारमा गर्न लागेको आधिकारिकता विवाद निरूपण रोक्न माग गर्दै सर्वोच्च अदालतमा रिट दिएका थिए। तर सर्वोच्चले कार्यकारिणी समितिको शनाखतको आधारमा विवाद निरूपण गर्ने निर्वाचन आयोगको निर्णय रोक्न अस्वीकार गरेको हो। निर्वाचन आयोग जस्तो संवैधानिक अङ्गले खुला इजलासमा बहस पैरवी छलफल समेत गराएको निर्णयलाई रिट निवेदकको माग बमोजिम तत्काल अन्तरिम आदेशबाट कार्यान्वयन हुन रोक्नका लागि निर्णयकर्ता र विवादको अर्को पक्षलाई छलफलमा राखी उक्त निर्णयमा अपरेन्ट एरर अफ ल छ वा छैन, रिट निवेदकलाई उक्त निर्णयले अपूरणीय क्षति पुगेको छ छैन भन्ने सम्बन्धमा निर्णय हुनु संवैधानिक मर्यादाको समेत दृष्टिकोण उपयुक्त हुने देखिएको भन्दै सर्वोच्चले दुवै पक्षलाई छलफलका लागि बोलाएको हो। विशेष गरी महन्त ठाकुरको रिटमा सर्वोच्च अदालतले अन्तरिम आदेश दिएको छैन। आउनु अर्को समाचारतर्फ लागौं। दर्शकबन्धु, नेपाली कांग्रेसका केन्द्रीय सदस्य डाक्टर शेखर कोइरालाले मन्त्री परिषद विस्तारका क्रममा गण्डकी प्रदेशमा दलित समुदायप्रति अपमान भएको बताएका छन्। शुक्रबार मन्त्री परिषद विस्तारका क्रममा सांसद डोबाटे विश्वकर्मा मन्त्री हुने पक्का भए पनि पछि उनको ठाउँमा बिन्दु कुमार थापा मन्त्री भएका थिए। त्यस घटनाप्रति इङ्गित गर्दै डाक्टर कोइरालाले सामाजिक सञ्जाल फेसबुकमा भनेका छन्, गण्डकी प्रदेशको सरकारले पूर्णता पाउने क्रममा समावेशिता र अझ दलित समुदायको प्रतिनिधित्वलाई जसरी तलाएको छ यो दुर्भाग्यपूर्ण हो। पार्टीले गरेको अक्षम्य भूल हो, दलित समुदायप्रतिको अपमान हो भन्दै उहाँले बताउनु भएको छ। र सामाजिक कुरीतिका विरुद्ध व्यावहारिक रूपमा लडेको नेपाली कांग्रेसलाई गण्डकी प्रदेशको सरकार गठन प्रक्रियाले दुखित बनाएको कोइरालाले बताएका छन्। विशेष गरी गण्डकीमा मन्त्री परिषद विस्तार गर्दा अक्षम्य भूल भयो भन्दै शेखर कोइरालाले भनेका छन्। आउनु अर्को समाचारतर्फ लागौं। दर्शकबन्धु, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री उमेश श्रेष्ठले आइतबार सिंहदरबारमा शपथ लिएका छन्। प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयमा मन्त्रीहरूको उपस्थितिमा प्रधानमन्त्री शेरबहादुर देउवाले राज्यमन्त्री श्रेष्ठलाई शपथ गराएका हुन्। यसअघि राज्यमन्त्रीको शपथ समारोह पनि राष्ट्रपति कार्यालयमा हुने प्रचलन रहेको थियो। शपथ समारोहमा राज्यका प्रमुख पदाधिकारीहरूको सहभागी हुने प्रचलन रहेको थियो। शपथ समारोहमा राष्ट्रपति कार्यालयमा हुँदा पनि राज्यमन्त्रीलाई शपथ भने प्रधानमन्त्रीले नै गराउने प्रचलन रहेको थियो। तर कोरोना महामारीको समय भन्दै उपराष्ट्रपति कार्यालयले राष्ट्रपतिले शपथ गराउने बाहेक अरू पदाधिकारीको शपथ राष्ट्रपति कार्यालयमा गर्नुपर्ने भनी उल्लेख समेत गरेको थियो। विशेष गरी सिंहदरबारमा स्वास्थ्य राज्यमन्त्रीको शपथ गरिएको छ। आउनु अर्को समाचारतर्फ लागौं। दर्शकबन्धु, शेयर बजार नेप्से परिसूचक हालसम्मकै उच्च बिन्दुमा पुगेको छ। आजको दिन कारोबार 54.31 अङ्कले बढेको बजारमा परिसूचक 3058.36 अङ्क पुगेको हो। यसअघि नेप्से परिसूचक 3032 अङ्कसम्म पुगेको थियो। नेप्से परिसूचकमा नयाँ रेकर्ड कायम भएको नेपाल इन्भेस्टर फोरमका अध्यक्ष छोटेलाल रौनियारले बताएका छन्। बजारमा नयाँ उत्साह छाएको छ, नेप्सेमा नयाँ रेकर्ड बनायो अध्यक्ष रौनियारले भने दोहोरो अङ्कले बढेको बजारमा कारोबार रकममा पनि निकै उत्साह देखिएको उनले बताएका छन्। आइतबार कारोबारमा आएका 13 उपसमूहमध्ये 11वटा समूहको सेयर मूल्य बढेको थियो। त्यस्तै 11 कम्पनीको सेयर मूल्य 5%ले बढेको थियो। आज नेपाल बैंकको सबैभन्दा धेरै 49 करोड 97 लाख रुपियाँ बराबरको सेयर किनबेच भयो। ग्लोबल आइएमई बैंकको 49 करोड 94 लाख, एनसीसी बैंक 34 करोड 78 लाख, अरुण काबेली पावरको 34 करोड 2 लाख र एनआइसी एसिया बैंकको 33 करोड 80 लाख रुपियाँ बराबरको सेयर खरिद बिक्री भएको थियो। विशेष गरी सेयर बजारमा नयाँ रेकर्ड कायम भएको छ भने परिसूचकसँगै हालसम्मकै उच्च बिन्दुमा पुगेको छ। आउनु अर्को समाचारतर्फ लागौं। दर्शकबन्धु, नेकपा एमालेका सांसदहरूले 10 बजे सहमति जुटाउने कार्यदलका नेताहरूलाई साथ दिन तयार रहेको बताएका छन्। सिंहदरबारमा एमालेका केपी शर्मा ओली र माधव नेपाल दुवै सांसदहरूले कार्यदलका सदस्यहरूसँग एकता प्रक्रियालाई निष्कर्षमा पुर्याउन आग्रह गरेका थिए। 10 बजे सहमति गर्नुभएको छ, यसका लागि धन्यवाद, तर पूर्ण धन्यवाद पाउन बाँकी छ। सांसद गणेश पहाडीले भने एकता प्रक्रिया निष्कर्षमा नपुर्याए पुरा धन्यवाद नपाइने समेत उहाँले बताउनु भएको छ। दुवैतर्फका सांसदहरूले पार्टी एकताका लागि दबाब दिन आन्तरिक एकता सुदृढीकरण अभियान सुरु गरेका छन् भने अध्यक्ष केपी शर्मा ओलीका तर्फबाट कृष्ण प्रसाद दाहाल र वरिष्ठ नेता माधव नेपाल समूहबाट एकराज सुनवारले यो अभियानको अगुवाई समेत गरेका छन्। विशेष गरी कार्यदलका नेताहरूलाई साथ दिन तयार छौँ भन्दै एमाले सांसदहरूले भनेका छन्। दर्शकबन्धु, सँगै तपाईँहरूमाझ आजका सबै मुख्य समाचारहरू राखिसकेका छौँ। फेरि पनि तपाईँहरूमाझ नयाँ रिपोर्टको साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।